नमस्ते, म मान नेपाल। आज म यो दुईजना भुतिनीहरूलाई लिएर तपाईहरुमाझ आएको छु। यिनीहरू दुईजना कुकुर्नीहरू भन्नुपर्छ। यिनीहरूले अहिले कुलमान घिसिङको विषयलाई लिएर कस्तो प्रकारको बयान दिइरहेको छ। यो एकजना यो राधा ज्ञावली र अर्को यो सरिता गिरी, यिनीहरू कस्तो भन्ने कुरा हामी सबैले चिनेका छौँ। यो ऊर्जा मन्त्री भएकी यो राधा ज्ञावलीले अहिले कुलमानको विषयलाई लिएर के भनिरहेको छ सबैले राम्रोसँग थाहा छ। जसले सुन्नु भएको छैन म तपाईहरुलाई त्यसको अडियो रेकर्ड पनि यहाँनिर सुनाउँछु। त्यसको म भिडियो तपाईहरुलाई देखाउँदिनँ, त्यसको अडियो रेकर्ड म तपाईहरुलाई यहाँनिर सुनाउँछु। एकैछिन त्यो सुन्नुहोस् र त्यसपछि मैले यसलाई कसरी धुनुपर्छ। बुढिएर मर्ने बेलामा पनि यिनीहरूको चाकमा बोसो पग्लिएको रहेनछ र यिनीहरूको चाकको बोसो अब हामी नेपालीले पगाल्नुपर्छ र मैले पगाल्छु, किनकि 3 करोड नेपालीको खुसी हो कुलमान भनेको। 3 करोड नेपालीलाई उज्यालोतर्फ लिएको हो। अहिले कति युवाहरू, कति स्टुडेन्टहरू अहिले पढ्न पाएका छैनन्, उनीहरूको इक्जाम रोकिएको छ। कति विद्यार्थीहरूको भविष्य अन्धकार हुँदैछ। कति युवाहरू अहिले आफ्नो देशमा रोजगार नपाएर, आफ्नो देश विकसित नभएर अर्काको देशमा गएर भारी बोकेर, अर्काको देशमा गएर चाहिँ लेबरी गरेर, अर्काको देशमा गएर मजदुरी गरेर पेट पाल्न बाध्य भएका छन् भने अहिले यो राधा ज्ञावलीले के भनिरहेको छ कुलमान घिसिङको विषयलाई लिएर तपाईहरु यो सुन्नुहोस्।
र कुलमान नै बिजुली ल्याएको, बिजुली उज्यालो गरेको भन्ने कुरामा म चाहिँ सहमत छैन। किनभने म 2072 साल बिजुली कुलमानले, कुलमान एउटा कर्मचारी हो त्यहाँको, उहाँ आउनुभयो, उहाँको कार्यकाल सिद्धियो। अरू एमडी जस्तो उहाँ पनि आउनुभयो, उहाँले व्यवस्थापनमा केही राम्रो काम गर्नु होला, अरू क्षेत्रमा गर्नु होला, तर उहाँ आउने बित्तिकै उहाँले बिजुली ल्याएको कुरा भन्ने कुरामा म राधा ज्ञवाली चाहिँ सहमत।
त राधा ज्ञावली सहमत नहो, ठिक छ, तँलाई सहमत हुनै पर्छ पनि हामीले भन्दैन। बुढेर मर्ने बेलामा पापिनी मर्न नसकेर त रहेको यो धरतीमा त अहिले धरतीको बोझहरू तिमीहरू भनेको, तँहरू भनेको धरतीको बोझ हो। आज मैले तँलाई कुन प्रकारले सम्झाउँछु त्यो मलाई राम्रोसँग थाहा छ र हरेक नेपालीहरूको यो चाहिँ आवाज आज म बोल्न गइरहेको छु। करोडौं नेपालीहरू अहिले रोडमा आएर पुलिसको डन्डा खाएर त्यसरी खुट्टा भाँचिने गरेर त्यसरी गर्न चाहिँ आन्दोलन गरिरहँदा पनि अहिले यो भुतिनी मर्न नसकेको यो बुढी, यो डाँका चोर दलाली यो लुट्न पाएन भनेर कुलमान घिसिङ आएर बिजुली आएन रे। यो हिजो ऊर्जा मन्त्री हुँदा किन बिजुली आएन? यो हुँदा चाहिँ किन चाहिँ अँध्यारो नेपाल उज्यालो नेपाल भएन? र अर्को कुरा, कुलमान घिसिङ आयो होला, केही परिवर्तन भयो होला भन्ने कुरा यसले चाहिँ गरेको छ। यहाँनिर भयो होला भन्ने कुरा के हो? भयो भनेर सिधा भन्न सक्दैन यसले। अर्काको कामको चर्चा छैन, कसैले राम्रो काम गर्यो भने उसको कामको सिधा चर्चा गर्न सकिँदैन। गर्नुभयो भनेर भन्दा चाहिँ यसको मुखमा के कसैले हक दिन्छ, मुती दिन्छ यसको मुखमा, र चाहिँ गर्नुभयो होला भन्ने कुरा छ। त्यो होला भन्नेले चाहिँ हो कि होइन भन्ने जस्तो पनि उसले चाहिँ भन्न खोजिरहेको छ के क्लियर आफ्नो मुखदेखि उसले हो पक्का उसले राम्रै गरेको भनेर भनेको छैन। यस्ता दलाली चोर डाँकाहरू यदि राम्रो गर्न मन थियो भने हिजो यो ऊर्जा मन्त्री हुँदा यो राधा ज्ञावली बुढीले यो चाहिँ भतुवाले किन गर्न सकिन? यो डाँकाले अहिले आएर कुलमान घिसिङको काममा डाहा गर्ने, डस गर्ने र अहिले कुलमान घिसिङले राम्रो गरेन, ऊ एउटा एमडी हो, आयो, अरू पनि आयो, अरू भतुवाहरू आयो, अरू चोरहरू आयो, तिनीहरू लुट्नलाई मात्रै आएको थियो। कुलमान घिसिङ काम गर्नलाई आएको, उसले काम गरेर देखायो र अहिले उसको विषयमा यस्तो बोल्ने यो भतुवाको अधिकार छैन। र अर्की त्यो सरिता गिरी, त्यो कुकुर्नी, त्यो सालेलाई हिजो सांसदबाट हटाइएको त्यो भारतीय एजेन्ट, त्यो दलाली, त्यो कुकुर्नी साले अहिले आएर करोडौंको त्यसले चाहिँ यो गरेर चाहिँ लुटेको भन्ने कुरा चाहिँ त्यहाँनिर कुलमान घिसिङमाथि आरोप लगाइरहेकी छ। यो कुकुर्नीलाई बोल्ने अधिकार अहिले कसले दियो? यो महासालेलाई नेपालमा बस्ने अधिकार कसले दियो? यसको थोबडा हेर्नु भएको छ तपाईँले, कस्तो थोबडा छ यसको, यसको नाक मुख तपाईँले हेर्नु भएको छ राम्रोसँग। यो कुकुर्नीलाई कसले बोल्ने अधिकार दियो नेपालभित्र? अहिले पनि यसको चाहिँ इन्टरभ्यू लियो, कसले चाहिँ यसलाई बोल्न लगायो? यसलाई देश निकाला गर्नु पर्यो, सांसदबाट निकालियो, अब यसलाई देश निकाला गर्नुपर्छ। यिनीहरूले नेपाललाई बेच्न खोजिरहेका थिए र हरेक नेपालीहरूलाई अर्काको देशमा गएर गुलामी गर्न बाध्य बनाउन खोजिरहेका थिए र खोजिरहेका छन्। यिनीहरूको अधिकार छैन। अहिले यिनीहरू सांसदबाट हटे, कोही ऊर्जा मन्त्रीबाट हटे, आफ्नो पदबाट हटेका भतुवाहरू पनि अहिले आएर पनि भुकिरहने यिनीहरूलाई अधिकार छैन। 3 करोड नेपालीको खुसी हो र त्यो केपी बुढो, केपी ओलीले पनि यो कुराहरू जान्नुपर्छ। अहिले यो राधा ज्ञावलीले भन्दैछ केपी ओलीले बिजुली ल्याएको भन्ने कुरा चाहिँ उसले त्यहाँ गरेको छ। उसको इन्टरभ्यू हेर्नु भएको छैन भने राम्रोसँग हेर्नु होला। त्यो भुतिनीले चाहिँ के के भनिरहेको छ। कुलमान घिसिङ आउँदा लाइट आएको होइन भन्ने कुरा उसले गर्दैछ। यसको आँखा फुट्यो कि के हो? यसको मुखमा बुझो परेको छ कि के हो? यसले आँखा देख्दैन। यो भुतिनीले बोल्न सक्छ, यस्तो यस्तो हो, राम्रोलाई नराम्रो भन्न सक्ने, यसको आँखा फुटेको छ, जताततै लाइट झिलिमिली भएको यसको आँखाले देखेको छैन, यसको आँखामा गोली ठोकिदिनुपर्छ अब। र अर्को कुरा यसले के गरेको छ, कुलमान घिसिङले पत्रकारहरूलाई पैसा दिएर आफ्नो चर्चा गर्न लगाएको हो भन्ने कुरा चाहिँ यसले त्यो कुरा पनि खोलेको छ। र एकदमै जटिल विषय छ यहाँनिर हरेक पत्रकार साथीहरू र हरेक नेपालीहरूले यो कुरा अब जान्नुपर्ने आवश्यक रहेको छ। कुन चाहिँ पत्रकारलाई कुलमान घिसिङले पैसा दिएर उमालेको हो र पैसा दिएर आफ्नो चर्चा गर्न लगाएको हो, यो भूतिनीले यसले राम्रोसँग क्लियर पार्नुपर्छ। त्यत्तिकै अनुसन्धानमा र त्यत्तिकै भन्न पाइँदैन। यसले कुन चाहिँ पत्रकारलाई कुलमान घिसिङले पैसा दिएर आफ्नो चर्चा गर्न लगाएको थियो त्यो पत्रकारलाई यसले नाम तोकेर भन्नु पर्यो। त्यो व्यक्तिलाई हामी खोजेर ल्याउँछौँ, त्यो व्यक्ति कहाँ छ, के गर्दैछ, त्यो पत्रकारलाई हामी खोजेर ल्याउँछौँ। होइन भने त्यत्तिकै यसले झुटो आरोप लगाइरहेको छ र अहिले कुलमान घिसिङको बदनाम गर्न खोजिरहेको छ भने यो भूतिनीले चाहिँ गरेको हिजोको दिनमा यिनीहरूले लुट्नासम्म लुट्यो र यिनीहरू चाहिँ विदाई भएर गयो र अहिले पनि यिनीहरू देश लुट्नमा तर्खर छ। र त्यो केपी बुढोले पनि अब यो कुराहरू जानी राखेन र त्यो केपी ओलीले जानेन भने त्यस्ता केपी ओली मुर्दाबाद भन्दै हामी हिँडेका छौँ। त्यो केपी ओली मुर्दाबाद हो र त्यो मुर्दाबादै रहन्छ। त्यो केपी ओलीले देश र जनताको लागि केही गर्न सक्दैन। अब हरेक जनताहरू जागिसकेका छन् र जाग्न जरुरी पनि छ, किनकि अहिले यो भूतिनी राधा ज्ञवाली भन्नेले कस्तो प्रकारको बयान दिइरहेको छ र यो सरिता गिरी करोडौँ ठगेको छ अरे कुलमान घिसिङले। महाशाले चोर त बुढीले चाहिँ करोडौँ ठगेर हिजोको दिनमा चाहिँ नेपाललाई सकाउन खोज्ने अनि चाहिँ आफ्नै जमिन अर्काको हो, म पनि सहमत छैन। जस्तै अहिले राधा ज्ञवालीले भने कि कुलमान आएर बिजुली आएको भन्ने कुरामा म राधा ज्ञवाली सहमत छैन। त राधा ज्ञवाली सहमत नभए के भयो? 3 करोड नेपाली जनता सहमत छन्, 3 करोड नेपाली जनताले कुलमानलाई फेरि फर्काउँछन्। त मात्रै सहमत भए नभए केही पनि फरक पर्दैन। हामी 3 करोड जनता सहमत छौँ र त्यो हाम्रो खुसी हो र त्यो हाम्रो काम हो। कसलाई ल्याउनु पर्छ, कसलाई हटाउनु पर्छ। र त्यो केपी ओलीको अहिले पछाडि पछाडि त्यो चाक सुन्दै हिँडेकी त राधा ज्ञवालीलाई पनि यो कुरा राम्रोसँग सुनिराख। यदि त धेरै फडफड गर्ने छैन, त मर्न नसकेर बाँचेकी पापिनी हो, तँलाई स्वर्गमा बासै नभएको त पापिनी, धेरै नभुक, त चुप्प लागेर बस, तेरो टाइम गयो, तेरो काम छैन। यहाँनिर केपी ओलीको पनि टाइम छैन। अरू अरू सब ती भतुवाहरू जति पनि छन् ती मर्न नसकेका ती सडे गलेका ती चोर डाँकाहरू, तिनीहरूको सबको टाइम गयो। अब हामी नेपाली जनताले देश बनाउँछौँ र हामी नेपालीले कसलाई राख्नुपर्छ कसलाई हटाउनुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। यस्ता चोर डाँका यो सरिता गिरीलाई देश निकाला गर्नुपर्छ, यो राधा ज्ञवालीलाई देश निकाला गर्नुपर्छ। यस्तो कुकुर्नी भतुवा चोर डाँका यिनीहरू दलाली भ्रष्टाचारीहरू भनेको यिनीहरू हो, रियल भ्रष्टाचारीहरू। जस्तै अहिले आएर यिनीहरूले कस्तो प्रकारको बयान यहाँनिर दिइरहेको छ र कस्तो प्रकारको यहाँनिर यिनीहरूले कुरा गरिरहेको छ, हामी सबै नेपालीले राम्रोसँग थाहा छ। भ्रष्टाचारी दलाली यिनीहरू नै हो, केपी ओलीसँग मिलेको हो यिनीहरू लुट्नलाई। अहिले पनि यिनीहरूले चाहिँ यस्तो तर्खर भइरहेको छ र यहाँनिर यस्तो प्रकारको आन्दोलन गरिरहेको छ र यस्तो प्रकारको उल्टो उल्टो बयान दिएर चाहिँ अहिले पनि आएर कुलमान घिसिङले बिजुली ल्यायो भन्ने कुरामा म राधा ज्ञवाली सहमत नै छैन। अनि अर्की चाहिँ त्यो कुकुर्नी अनि चाहिँ त्यो सरिता गिरी, कुलमान घिसिङले करोडौँ ठग्यो रे, कसको बाउले दिएको कहाँनिर कुलमान घिसिङले ठगेकै हो भने त्यसरी कहाँनिर ठग्यो त्यो प्रमाणहरू पनि चाहियो नि, नेपाली जनताले त्यो पनि खोजेका छन्। ठिकै छ, कुलमान घिसिङले गलत गरेको छ भने कहाँनिर गलत गर्यो, कता गलत गर्यो त्यो पनि त देखाउनु पर्यो हामीलाई। हामी त्यसको विषयमा पनि आवाज उठाउँछौँ। कुलमान घिसिङले गलत गरेका हुन् भने हामी गलत गरे पनि भन्छौँ र कहाँनिर गलत गरे तिमीहरू साले चोरहरू भारतलाई नेपाललाई भारत बनाउन खोज्ने। हिजो त्यो सरिता गिरी नेपालको नयाँ नक्सा तयार पार्दा म यो नक्सामा सहमत छैन, नेपालमा हिन्दी भाषा बोलिनुपर्छ अनि चाहिँ त्यो नेपालको कालापानी जमिन त्यो चाहिँ इन्डियाको हो भनेर चाहिँ यो उल्टो सुल्टो भन्ने यो साले कुकुर्नी भुतिनी यो सरिता गिरी अहिले आएर फेरि कुलमानले करोडौँ ठगेको छ अरे। यो कुकुर्नीलाई चाहिँ यसको मुखमा बुझो हाल्नुपर्छ, यसको मुखमा गोली ठोक्नुपर्छ, यसको मुखमा यति मोटो त्यो लौडा लिएर कोचिदिनुपर्छ यसको मुखमा। अब यो धेरै भुक्न भुकिसके, यसलाई भुक्ने कुनै पनि अधिकार छैन नेपालभित्र। इन्डियामा गएर भुकोस्, भारतमा गएर भुकोस्, अरू ठाउँमा गएर भुकोस्, तर नेपालभित्र बसेर नेपालीको बारेमा भुक्ने यसमा योसँग कुनै पनि अधिकार छैन। हामी नेपालीले यसलाई भुक्न दिने अधिकार छैन, हामीले यसलाई बोल्न दिनुहुन्न। यसको मुखमा दाउराको ठुँडो हालेर चाहिँ कोचिदिनुपर्छ यसको मुखमा, किनकि धेरै भुक्दैछ। र यो राधा ज्ञवाली पूर्व मन्त्री, पूर्व ऊर्जा मन्त्री भएकी यो म गइसकेपछि यस्तो भएको, म आउँदा लाइट आएको भन्ने कुरा यसले गर्दैछ। यति धेरै ठुलो कुरा गर्न जरुरी छैन, को आउँदा लाइट आयो र को आउँदा लाइट आएन भन्ने कुरा हरेक नेपाली जनतालाई राम्रोसँग थाहा छ, हामी सबैलाई राम्रोसँग थाहा छ। यदि तैँले हिजो राम्रो काम गरेको भए तँलाई पनि अहिले नेपाली जनताले जसरी कुलमान घिसिङलाई नियुक्तिको लागि अहिले चाहिँ रोडमा आएर कराइरहेका छन्। त्यसरी नै यसको लागि पनि कराउँथे नि हिजोको दिनमा, यसको लागि पनि हामी कराउन तयार थियौँ। र अहिले कुलमान घिसिङलाई नेपाली जनताले सपोर्ट गरे, साथ दिए, यसरी गर्न चाहिँ कुलमान घिसिङको विषयमा जनता रोडमा उत्रिए भन्ने बित्तिकै यी भतुवाहरू अनि यी डङ्किनीहरू यिनीहरू चाहिँ यसरी कराएर यसरी चाहिँ यो लुट्न हामीले अब लुट्न पाउँदैन, नेपाली जनताहरूले चाहिँ कुलमान घिसिङलाई फेरि ल्याउँदैछ भनेर चाहिँ सोचेर अहिले चाहिँ यिनीहरू आएर अब चाहिँ कुरा घुमाएर कता कता नेपाली जनताको आँखामा छारो हालेर चाहिँ यस्तो होइन यस्तो भनेपछि कता कता नेपाली जनतालाई छक्याउन पाइन्छ कि, नेपाली जनतालाई ठग्न पाइन्छ कि भनेर चाहिँ यिनीहरू हिजोदेखि नै ठग्दै आएका, सोझा सादा नेपाली जनतालाई चाहिँ केही गर्छौँ भन्ने युवा चाहिँ खाडीतिर र त्यो अब बुढाबुढीहरूलाई चाहिँ हाम्रा आमा बाबुलाई ठगेर यिनीहरू मजाले देश लुटेर बसेका लुटेराहरूले चाहिँ अहिले आएर अझ फेरि यहाँनिर चाहिँ यस्तो कुराहरू गर्दैछ। अब नेपाली हिजोका जस्ता छैनन्, तिमी भतुवा चोर डाँका डङ्कनीहरू, अब राम्रोसँग सुन तिमी कुकुर्नीहरू, तिमीहरू भतुवाहरू, तिमीहरू राम्रोसँग सुन भुतिनीहरू, तिमीहरू यस्तो उल्टो र सुल्टो बयान तिमीहरूले दिन पाउने अधिकार छैन तिमीहरूको। कुलमान घिसिङको सपोर्ट 3 करोड नेपाली जनताले गरेका छन्। त एकजना राधा ज्ञवाली भुक्दैमा र एकजना सरिता गिरी भुक्दैमा केही पनि फरक पर्दैन हामी 3 करोड नेपालीलाई। बस, धन्यवाद, जय नेपाल। नमस्ते, म मान नेपाल। आज म यो दुईजना भुतिनीहरूलाई लिएर तपाईहरुमाझ आएको छु। यिनीहरू दुईजना कुकुर्नीहरू भन्नुपर्छ। यिनीहरूले अहिले कुलमान घिसिङको विषयलाई लिएर कस्तो प्रकारको बयान दिइरहेको छ। यो एकजना यो राधा ज्ञवाली र अर्को यो सरिता गिरी, यिनीहरू कस्तो भन्ने कुरा हामी सबैले चिनेका छौँ। यो ऊर्जा मन्त्री भएकी यो राधा ज्ञवालीले अहिले कुलमानको विषयलाई लिएर के भनिरहेको छ सबैले राम्रोसँग थाहा छ। जसले सुन्नु भएको छैन म तपाईँहरूलाई त्यसको अडियो रेकर्ड पनि यहाँनिर सुनाउँछु, त्यसको म भिडियो तपाईँहरूलाई देखाउँदिनँ, त्यसको अडियो रेकर्ड म तपाईँहरूलाई यहाँनिर सुनाउँछु। एकैछिन त्यो सुन्नुहोस् र त्यसपछि मैले यसलाई कसरी धुनुपर्छ। बुढिएर मर्ने बेलामा पनि यिनीहरूको चाकमा बोसो पग्लिएको रहेनछ र यिनीहरूको चाकको बोसो अब हामी नेपालीले पगाल्नुपर्छ र मैले पगाल्छु, किनकि 3 करोड नेपालीको खुसी हो कुलमान भनेको, 3 करोड नेपालीलाई उज्यालोतर्फ लिएको हो। अहिले कति युवाहरू, कति स्टुडेन्टहरू अहिले पढ्न पाएका छैनन्, उनीहरूको इक्जाम रोकिएको छ, कति विद्यार्थीहरूको भविष्य अन्धकार हुँदैछ, कति युवाहरू अहिले आफ्नो देशमा रोजगार नपाएर, आफ्नो देश विकसित नभएर अर्काको देशमा गएर भारी बोकेर, अर्काको देशमा गएर चाहिँ लेबरी गरेर, अर्काको देशमा गएर मजदुरी गरेर पेट पाल्न बाध्य भएका छन् भने अहिले यो राधा ज्ञवालीले के भनिरहेको छ कुलमान घिसिङको विषयलाई लिएर तपाईहरु यो सुन्नुहोस्।
र कुलमान नै बिजुली ल्याएको, बिजुली उज्यालो गरेको भन्ने कुरामा म चाहिँ सहमत छैन। किनभने म 2072 साल बिजुली कुलमान एउटा कर्मचारी हो त्यहाँको, उहाँ आउनुभयो, उहाँको कार्यकाल सिद्धियो। अरू अरू एमडी जस्तो उहाँ पनि आउनुभयो, उहाँले व्यवस्थापनमा केही राम्रो काम गर्नु होला, अरू क्षेत्रमा गर्नु होला, तर उहाँ आउने बित्तिकै उहाँले बिजुली ल्याएको कुरा भन्ने कुरामा म राधा ज्ञवाली चाहिँ सहमत।
त राधा ज्ञवाली सहमत नहो, ठिक छ, तँलाई सहमत हुनै पर्छ पनि हामीले भन्दैन। बुढेर मर्ने बेलामा पापिनी मर्न नसकेर त रहेको यो धरतीमा त अहिले धरतीको बोझहरू तिमीहरू भनेको, तँहरू भनेको धरतीको बोझ हो। आज मैले तँलाई कुन प्रकारले सम्झाउँछु त्यो मलाई राम्रोसँग थाहा छ र हरेक नेपालीहरूको यो चाहिँ आवाज आज म बोल्न गइरहेको छु। करोडौं नेपालीहरू अहिले रोडमा आएर पुलिसको डन्डा खाएर त्यसरी खुट्टा भाँचिने गरेर त्यसरी गर्न चाहिँ आन्दोलन गरिरहँदा पनि अहिले यो भुतिनी मर्न नसकेको यो बुढी, यो डाँका चोर दलाली यो लुट्न पाएन भनेर कुलमान घिसिङ आएर बिजुली आएन रे। यो हिजो ऊर्जा मन्त्री हुँदा किन बिजुली आएन? यो हुँदा चाहिँ किन चाहिँ अँध्यारो नेपाल उज्यालो नेपाल भएन? र अर्को कुरा, कुलमान घिसिङ आयो होला, केही परिवर्तन भयो होला भन्ने कुरा यसले चाहिँ गरेको छ यहाँनिर। भयो होला भन्ने कुरा के हो? भयो भनेर सिधा भन्न सक्दैन यसले। अर्काको कामको चर्चा छैन, कसैले राम्रो काम गर्यो भने उसको कामको सिधा चर्चा गर्न सकिँदैन। गर्नुभयो भनेर भन्दा चाहिँ यसको मुखमा के कसैले हक दिन्छ, मुती दिन्छ यसको मुखमा, र चाहिँ गर्नुभयो होला भन्ने कुरा छ। त्यो होला भन्नेले चाहिँ हो कि होइन भन्ने जस्तो पनि उसले चाहिँ भन्न खोजिरहेको छ के क्लियर आफ्नो मुखदेखि उसले हो पक्का उसले राम्रै गरेको भनेर भनेको छैन। यस्ता दलाली चोर डाँकाहरू यदि राम्रो गर्न मन थियो भने हिजो यो ऊर्जा मन्त्री हुँदा यो राधा ज्ञवाली बुढीले यो चाहिँ भतुवाले किन गर्न सकिन? यो डाँकाले अहिले आएर कुलमान घिसिङको काममा डाहा गर्ने, डस गर्ने र अहिले कुलमान घिसिङले राम्रो गरेन, ऊ एउटा एमडी हो, आयो, अरू पनि आयो, अरू भतुवाहरू आयो, अरू चोरहरू आयो, तिनीहरू लुट्नलाई मात्रै आएको थियो। कुलमान घिसिङ काम गर्नलाई आएको, उसले काम गरेर देखायो र अहिले उसको विषयमा यस्तो बोल्ने यो भतुवाको अधिकार छैन। र अर्की त्यो सरिता गिरी, त्यो कुकुर्नी, सालेलाई हिजो सांसदबाट हटाइएको त्यो भारतीय एजेन्ट, त्यो दलाली, त्यो कुकुर्नी साले अहिले आएर करोडौंको त्यसले चाहिँ यो गरेर चाहिँ लुटेको भन्ने कुरा चाहिँ त्यहाँनिर कुलमान घिसिङमाथि आरोप लगाइरहेकी छ। यो कुकुर्नीलाई बोल्ने अधिकार अहिले कसले दियो? यो महासालेलाई नेपालमा बस्ने अधिकार कसले दियो? यसको थोबडा हेर्नु भएको छ तपाईँले, कस्तो थोबडा छ यसको, यसको नाक मुख तपाईँले हेर्नु भएको छ राम्रोसँग? यो कुकुर्नीलाई कसले बोल्ने अधिकार दियो नेपालभित्र? अहिले पनि यसको चाहिँ इन्टरभ्यू लियो, कसले चाहिँ यसलाई बोल्न लगायो? यसलाई देश निकाला गर्नु पर्यो, सांसदबाट निकालियो, अब यसलाई देश निकाला गर्नुपर्छ। यिनीहरूले नेपाललाई बेच्न खोजिरहेका थिए र हरेक नेपालीहरूलाई अर्काको देशमा गएर गुलामी गर्न बाध्य बनाउन खोजिरहेका थिए र खोजिरहेका छन्। यिनीहरूको अधिकार छैन। अहिले यिनीहरू सांसदबाट हटे, कोही ऊर्जा मन्त्रीबाट हटे, आफ्नो पदबाट हटेका भतुवाहरू पनि अहिले आएर पनि भुकिरहने यिनीहरूलाई अधिकार छैन। 3 करोड नेपालीको खुसी हो र त्यो केपी बुढो, केपी ओलीले पनि यो कुराहरू जान्नुपर्छ। अहिले यो राधा ग्यावलीले भन्दैछ केपी ओलीले बिजुली ल्याएको भन्ने कुरा चाहिँ उसले त्यहाँ गरेको छ। उसको इन्टरभ्यू हेर्नु भएको छैन भने राम्रोसँग हेर्नु होला। त्यो भुतिनीले चाहिँ के के भनिरहेको छ, कुलमान घिसिङ आउँदा लाइट आएको होइन भन्ने कुरा उसले गर्दैछ। यसको आँखा फुट्यो कि के हो? यसको मुखमा बुझो परेको छ कि के हो? यसले आँखा देख्दैन, यो भुतिनीले बोल्न सक्छ, यस्तो यस्तो हो, राम्रोलाई नराम्रो भन्न सक्ने, यसको आँखा फुटेको छ, जताततै लाइट झिलिमिली भएको यसको आँखाले देखेको छैन, यसको आँखामा गोली ठोकिदिनुपर्छ अब। र अर्को कुरा यसले के गरेको छ, कुलमान घिसिङले पत्रकारहरूलाई पैसा दिएर आफ्नो चर्चा गर्न लगाएको हो भन्ने कुरा चाहिँ यसले त्यो कुरा पनि खोलेको छ। र एकदमै जटिल विषय छ यहाँनिर हरेक पत्रकार साथीहरू र हरेक नेपालीहरूले यो कुरा अब जान्नुपर्ने आवश्यक रहेको छ। कुन चाहिँ पत्रकारलाई कुलमान घिसिङले पैसा दिएर उमालेको हो र पैसा दिएर आफ्नो चर्चा गर्न लगाएको हो, यो भुतिनीले यसले राम्रोसँग क्लियर पार्नुपर्छ। त्यत्तिकै अनुसन्धानमा र त्यत्तिकै भन्न पाइँदैन। यसले कुन चाहिँ पत्रकारलाई कुलमान घिसिङले पैसा दिएर आफ्नो चर्चा गर्न लगाएको थियो, त्यो पत्रकारलाई यसले नाम तोकेर भन्नु पर्यो। त्यो व्यक्तिलाई हामी खोजेर ल्याउँछौँ, त्यो व्यक्ति कहाँ छ, के गर्दैछ, त्यो पत्रकारलाई हामी खोजेर ल्याउँछौँ। होइन भने त्यत्तिकै यसले झुटो आरोप लगाइरहेको छ र अहिले कुलमान घिसिङको बदनाम गर्न खोजिरहेको छ भने यो भुतिनीले चाहिँ गरेको हिजोको दिनमा यिनीहरूले लुट्नासम्म लुट्यो र यिनीहरू चाहिँ विदाई भएर गयो र अहिले पनि यिनीहरू देश लुट्नमा तर्खर छ। र त्यो केपी बुढोले पनि अब यो कुराहरू जानी राखेन र त्यो केपी ओलीले जानेन भने त्यस्ता केपी ओली मुर्दाबाद भन्दै हामी हिँडेका छौँ। त्यो केपी ओली मुर्दाबाद हो र त्यो मुर्दाबादै रहन्छ। त्यो केपी ओलीले देश र जनताको लागि केही गर्न सक्दैन। अब हरेक जनताहरू जागिसकेका छन् र जाग्न जरुरी पनि छ, किनकि अहिले यो भुतिनी राधा ग्यावाली भन्नेले कस्तो प्रकारको बयान दिइरहेको छ र यो सरिता गिरी करोडौँ ठगेको छ अरे कुलमान घिसिङले। महाशाले चोर त बुढीले चाहिँ करोडौँ ठगेर हिजोको दिनमा चाहिँ नेपाललाई सकाउन खोज्ने अनि चाहिँ आफ्नै जमिन अर्काको हो, म पनि सहमत छैन। जस्तै अहिले राधा ग्यावालीले भने कि कुलमान आएर बिजुली आएको भन्ने कुरामा म राधा ग्यावाली सहमत छैन। त राधा ग्यावाली सहमत नभए के भयो? 3 करोड नेपाली जनता सहमत छन्, 3 करोड नेपाली जनताले कुलमानलाई फेरि फर्काउँछन्। त मात्रै सहमत भए नभए केही पनि फरक पर्दैन। हामी 3 करोड जनता सहमत छौँ र त्यो हाम्रो खुसी हो र त्यो हाम्रो काम हो, कसलाई ल्याउनु पर्छ कसलाई हटाउनु पर्छ। र त्यो केपी ओलीको अहिले पछाडि पछाडि त्यो चाक सुन्दै हिँडेकी त राधा ग्यावालीलाई पनि यो कुरा राम्रोसँग सुनिराख। यदि त धेरै फडफड गर्ने छैन, त मर्न नसकेर बाँचेकी पापिनी हो, तँलाई स्वर्गमा बासै नभएको त पापिनी, धेरै नभुक, त चुप्प लागेर बस, तेरो टाइम गयो, तेरो काम छैन। यहाँनिर केपी ओलीको पनि टाइम छैन। अरू अरू सब ती भतुवाहरू जति पनि छन् ती मर्न नसकेका ती सडे गलेका ती चोर डाकाहरू, तिनीहरूको सबको टाइम गयो। अब हामी नेपाली जनताले देश बनाउँछौँ र हामी नेपालीले कसलाई राख्नुपर्छ कसलाई हटाउनुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। यस्ता चोर डाका यो सरिता गिरीलाई देश निकाला गर्नुपर्छ, यो राधा ग्यावालीलाई देश निकाला गर्नुपर्छ। यस्तो कुकुर्नी भतुवा चोर डाका यिनीहरू दलाली भ्रष्टाचारीहरू भनेको यिनीहरू हो, रियल भ्रष्टाचारीहरू। जस्तै अहिले आएर यिनीहरूले कस्तो प्रकारको बयान यहाँनिर दिइरहेको छ र कस्तो प्रकारको यहाँनिर यिनीहरूले कुरा गरिरहेको छ, हामी सबै नेपालीले राम्रोसँग थाहा छ। भ्रष्टाचारी दलाली यिनीहरू नै हो, केपी ओलीसँग मिलेको हो यिनीहरू लुट्नलाई। अहिले पनि यिनीहरूले चाहिँ यस्तो तर्खर भइरहेको छ र यहाँनिर यस्तो प्रकारको आन्दोलन गरिरहेको छ र यस्तो प्रकारको उल्टो उल्टो बयान दिएर चाहिँ अहिले पनि आएर कुलमान घिसिङले बिजुली ल्यायो भन्ने कुरामा म राधा ग्यावाली सहमत नै छैन। अनि अर्की चाहिँ त्यो कुकुर्नी अनि चाहिँ त्यो सरिता गिरी, कुलमान घिसिङले करोडौँ ठग्यो रे, कसको बाउले दिएको कहाँनिर कुलमान घिसिङले ठगेकै हो भने त्यसरी कहाँनिर ठग्यो त्यो प्रमाणहरू पनि चाहियो नि, नेपाली जनताले त्यो पनि खोजेका छन्। ठिकै छ, कुलमान घिसिङले गलत गरेको छ भने कहाँनिर गलत गर्यो, कता गलत गर्यो त्यो पनि त देखाउनु पर्यो हामीलाई। हामी त्यसको विषयमा पनि आवाज उठाउँछौँ। कुलमान घिसिङले गलत गरेका हुन् भने हामी गलत गरे पनि भन्छौँ र कहाँनिर गलत गरे तिमीहरू साले चोरहरू भारतलाई नेपाललाई भारत बनाउन खोज्ने। हिजो त्यो सरिता गिरी नेपालको नयाँ नक्सा तयार पार्दा म यो नक्सामा सहमत छैन, नेपालमा हिन्दी भाषा बोलिनुपर्छ अनि चाहिँ त्यो नेपालको कालापानी जमिन त्यो चाहिँ इन्डियाको हो भनेर चाहिँ यो उल्टो सुल्टो भन्ने यो साले कुकुर्नी भुतिनी यो सरिता गिरी अहिले आएर फेरि कुलमानले करोडौँ ठगेको छ अरे। यो कुकुर्नीलाई चाहिँ यसको मुखमा बुझो हाल्नुपर्छ, यसको मुखमा गोली ठोक्नुपर्छ, यसको मुखमा यति मोटो त्यो लौडा लिएर कोचिदिनुपर्छ यसको मुखमा। अब यो धेरै भुक्न भुकिसके, यसलाई भुक्ने कुनै पनि अधिकार छैन नेपालभित्र। इन्डियामा गएर भुकोस्, भारतमा गएर भुकोस्, अरू ठाउँमा गएर भुकोस्, तर नेपालभित्र बसेर नेपालीको बारेमा भुक्ने यसमा योसँग कुनै पनि अधिकार छैन। हामी नेपालीले यसलाई भुक्न दिने अधिकार छैन, हामीले यसलाई बोल्न दिनुहुन्न। यसको मुखमा दाउराको ठुँडो हालेर चाहिँ कोचिदिनुपर्छ यसको मुखमा, किनकि धेरै भुक्दैछ। र यो राधा ज्ञवाली पूर्व मन्त्री, पूर्व ऊर्जा मन्त्री भएकी यो म गइसकेपछि यस्तो भएको, म आउँदा लाइट आएको भन्ने कुरा यसले गर्दैछ। यति धेरै ठुलो कुरा गर्न जरुरी छैन, को आउँदा लाइट आयो र को आउँदा लाइट आएन भन्ने कुरा हरेक नेपाली जनतालाई राम्रोसँग थाहा छ, हामी सबैलाई राम्रोसँग थाहा छ। यदि तैँले हिजो राम्रो काम गरेको भए तँलाई पनि अहिले नेपाली जनताले जसरी कुलमान घिसिङलाई नियुक्तिको लागि अहिले चाहिँ रोडमा आएर कराइरहेका छन्, त्यसरी नै यसको लागि पनि कराउँथे नि हिजोको दिनमा, यसको लागि पनि हामी कराउन तयार थियौँ। र अहिले कुलमान घिसिङलाई नेपाली जनताले सपोर्ट गरे, साथ दिए, यसरी गर्न चाहिँ कुलमान घिसिङको विषयमा जनता रोडमा उत्रिए भन्ने बित्तिकै यी भतुवाहरू अनि यी डङ्किनीहरू यिनीहरू चाहिँ यसरी कराएर यसरी चाहिँ यो लुट्न हामीले अब लुट्न पाउँदैन, नेपाली जनताहरूले चाहिँ कुलमान घिसिङलाई फेरि ल्याउँदैछ भनेर चाहिँ सोचेर अहिले चाहिँ यिनीहरू आएर अब चाहिँ कुरा घुमाएर कता कता नेपाली जनताको आँखामा छारो हालेर चाहिँ यस्तो होइन यस्तो भनेपछि कता कता नेपाली जनतालाई छक्याउन पाइन्छ कि, नेपाली जनतालाई ठग्न पाइन्छ कि भनेर चाहिँ यिनीहरू हिजोदेखि नै ठग्दै आएका। सोझा सादा नेपाली जनतालाई चाहिँ केही गर्छौँ भन्ने युवा चाहिँ खाडीतिर र त्यो अब बुढाबुढीहरूलाई चाहिँ हाम्रा आमा बाबुलाई ठगेर यिनीहरू मजाले देश लुटेर बसेका लुटेराहरूले चाहिँ अहिले आएर अझ फेरि यहाँनिर चाहिँ यस्तो कुराहरू गर्दैछ। अब नेपाली हिजोका जस्ता छैनन्, तिमी भतुवा चोर डाँका डङ्कनीहरू, अब राम्रोसँग सुन तिमी कुकुर्नीहरू, तिमीहरू भतुवाहरू, तिमीहरू राम्रोसँग सुन भुतिनीहरू, तिमीहरू यस्तो उल्टो र सुल्टो बयान तिमीहरूले दिन पाउने अधिकार छैन तिमीहरूको। कुलमान घिसिङको सपोर्ट 3 करोड नेपाली जनताले गरेका छन्। त एकजना राधा ज्ञवाली भुक्दैमा र एकजना सरिता गिरी भुक्दैमा केही पनि फरक पर्दैन हामी 3 करोड नेपालीलाई। बस, धन्यवाद, जय नेपाल।